मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
त्यो टिकटक अहिले हो भन्ने गीत होइन होइन र?
होइन, झुक्किनु भयो तपाईँ।
तपाईँले भन्नुभएको थियो त।
मैले भनेको होइन नि, मैले के
आफैले भन्नुभएको थियो।
तपाईँले कुरै नबुझ्नु हुँदो रहेछ अनि।
नै तपाईँले भन्नुभएको थियो होइन र? हो होइन हो।
ल हो अरे, मैले के भनेको थिएँ?
मान्छे झुक्काउनुहुन्छ है।
हामी नयाँ नयाँ भयो भने यशु भट्टराईले हाम्रो गीतको त प्रमोसन नै गरिदिँदैन, सेयर गरिदिँदैन भन्ने एउटा आरोप पनि छ नि, किन हो त्यस्तो? तपाईँले मान्छे हेरेर व्यवहार गर्ने हो र? अलि मनमा त्यो हुन्छ नि एउटा किसिमको के भन्छ त्यसलाई, त्यस्तो हुन्छ कि हुँदैन?
अप्ठ्यारो
अप्ठ्यारो।
अप्ठ्यारो होइन, यस्तो हो, काम सकेर छिटो जाऊँ भन्ने त सबैलाई नै हुन्छ। त्यही भन्नुभएको थियो।
त्यही भन्नुभएको थियो, त्यही भन्नुभएको थियो, कुरा मिलाउनु खोज्या
ओके, होइन कहिलेकाहीँ सबै कुरा त।
भने तपाईँले अरू अरूका गीत गाउँदाखेरि टिकटकमा एकदम लाखौँ लाख भ्युज जाने, लाखौँ लाख श्रोता दर्शकहरूले टिकटक बनाइदिने, तर तपाईँको जति पनि अफिसियल गीतहरू आउँछन् नि अलिकति ओझेलमा परेका हुन् कि अथवा दर्शक सामु नपुगेका हुन् कि? नमस्कार, स्वागत छ यहाँहरू तिनैजनालाई।
नमस्ते, धन्यवाद हजुरलाई।
विशेष गरी आज यो सुटिङ भइराखेको छ, लगभग रात पनि परिसकेको छ, यो के भइराखेको छ र सुटिङ कस्तो तरिकाले भइराखेको छ हाम्रो यसुजीबाट जाउँ न।
सुटिङ अब हामी बिहान चाहिँ ढिलो सुरु गऱ्यौँ होइन, अनि त्यही भएर आज चाहिँ अलि लेट लेट भइरहेछ।
बिहान चाहिँ किन ढिला गर्नुभयो? उठ्न अल्छी गर्नुभयो क्या? तपाईँहरू अल्छी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
नाइ नाइ, म त काम भनेपछि अल्छी गर्दैन, म टाइममा नै आएको हुन्छु होइन। टाइममा आएको थिएँ होइन म त।
टाइममै हो, टाइममै आउनु भएको।
भनेपछि कसको कारणले ढिला भयो त?
खै त्यो मलाई थाहा छैन, तपाईँ यही टिमको कोही होला भन्ने कि होइन, मलाई थाहा नै छैन, अब कसलाई भन्नु, मैले थाहा नभएको कुरा।
भन्न मिल्दैन।
म चाहिँ टाइममा आएको थिएँ भनेको के।
ए, तपाईँ टाइममा आउनु भएको थियो भनेपछि जो यो टिममा अरू आबद्ध हुनुहुन्छ नि, अरू नआइदिँदाखेरि तपाईँलाई गाह्रो भएको हो।
गाह्रो होइन, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ आफ्नै कारणले पनि ढिला हुन्छ, अरूको कारणले पनि ढिला हुन्छ, त्यो कहिलेकाहीँ भइहाल्छ कामको बेला छिटो चाँडो भन्ने।
यो जाडोको बेलामा कहिलेकाहीँ चाँडै सकेर घर जाउँ जस्तो भइरहेको हुन्छ, आफ्नो कारणले आफू आत्तिँदा पनि अरूको कारणले ढिलो भइदिँदाखेरि अलि मनमा त्यो हुन्छ नि एउटा किसिमको के भन्छ त्यसलाई, त्यस्तो हुन्छ कि हुँदैन?
अप्ठ्यारो।
अप्ठ्यारो।
अप्ठ्यारो होइन, यस्तो हो, काम सकेर छिटो जाऊँ भन्ने त सबैलाई नै हुन्छ। अब कहिलेकाहीँ अब ढिलो नै हुन्छ, सबै कुरा म्यानेज गर्नुपर्छ आफूले नै, आफूले भने जस्तो सधैँ त कहाँ हुन्छ र।
ल ठिक छ। हाम्रो पछिल्लो समयमा मोहन नेपालीका गीतहरू एकदम धमाधम आइराखेका छन्। यो आज सुटिङ भइरहेको गीत कस्तो हो र कस्तो भइराखेको छ यो विषयमा पनि थोरै खुलाइदिनु न हाम्रो मोहन सरले।
पछिल्लो समयमा हाम्रो गीत सङ्गीत क्षेत्रमा चाहिँ बढी जसो लोक दोहोरीले मार्केट लिइराखेको छ, चाहे फिल्म क्षेत्रमा होस्, त्यहाँ लोक नमिसिएको गीत हुँदैन होइन।
हजुर
आधुनिक पछिल्लो समयमा आधुनिकहरू अनि आधुनिक सुगम सङ्गीतहरू, त्यसमाथि गजल गीतहरू चाहिँ अलि कम नै आइराखेको छ होइन।
हजुर।
किनभने त्यो एआईले पनि हामीलाई अलिकति डिस्टर्ब गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले टिकटक खोल्ने बित्तिकै एआईबाट भोइस बनाएको गीतहरू बढी जसो बजिरहेको छ, त्यही माथि आधुनिक गीतहरू पछिल्लो समयमा कमै आइराखेको छ। अलिकति दोहोरी गीत पनि गरेको छु होइन, अलिकति फरक गरौँ भनेर एउटा आधुनिक गीत छ हाम्रो मदन सापकोटाले लेखेको लिरिक्स होइन, अनि मैले सङ्गीत गरेको छु, मैले आफूले पनि आवाज दिएको छु। जस हाम्रो टिमवर्क, सबै टिमले गरेको एउटा राम्रो काम गर्ने कोसिस गरिराखेका छौँ। एउटा आधुनिक गजल सङ्गीत छ, म त चिन्दिनँ गीतको टाइटल चाहिँ म त चिन्दिनँ बोलको गीत छ, त्यही गीतको हामी सुटिङमा छौँ। अघि नै उहाँले भनेको जस्तो अलि छिटै गर्नुपर्ने, कोही पठाउले ढिला गरिदिने होइन, अब धेरै कोही क्यामेरा पर्खिनु पर्ने, कोही डाइरेक्टरलाई पर्खिनु पर्ने, कोही लाइटम्यानलाई पर्खिनु पर्ने होइन, धेरै टिमवर्कले गर्नुपर्ने काममा एउटा न एउटाले ढिला गर्दाखेरि अलिकति रात परेको छ। तैपनि ठिकै छ, हामीहरू चाहिँ खुसी छौँ, एउटा काम राम्रो हुन्छ भने ढिलो भएर पनि हामीलाई गुनासो छैन।
त्यही त, यो टिकटकले गर्दा अलिकति एआईले गर्दा भन्ने कुरा पनि आयो होइन। एउटा कुरा चाहिँ म एउटा तपाईँलाई एकदम फलो गरिरहने मान्छे, एउटा तपाईँको फ्यानको हिसाबले कुरा गरौँ न। तपाईँले अरू अरूका गीत गाउँदाखेरि टिकटकमा एकदम लाखौँ लाख भ्युज जाने, लाखौँ लाख श्रोता दर्शकहरूले टिकटक बनाइदिने, तर तपाईँको जति पनि अफिसियल गीतहरू आउँछन् नि अलिकति ओझेलमा परेका हुन् कि अथवा दर्शक सामु नपुगेका हुन् कि, त्यस्तो महसुस हुन्छ मलाई। खास कारण के होला तपाईँलाई थाहा छ त्यो विषयमा थोरै भनिदिनु न हाम्रो दर्शकहरूका लागि।
ठ्याक्कै कारण थाहा पाएको भए त त्यही कारणलाई सुधारेर गीत चलिहाल्थ्यो अहिलेसम्म होइन, कारण थाहा नभएको पनि हो होइन। अब युट्युबमा सोचे जति भ्युज अब नचल्नु कारण के हो भन्दाखेरि धेरै कुरा हुन्छ, कोही अडियो राम्रो हुँदाखेरि भिडियो हुँदैन, भिडियो राम्रो हुँदाखेरि अडियो राम्रो हुँदैन होइन। कोही अब शब्द राम्रो हुन्छ सङ्गीत राम्रो बन्दैन, आवाजले मात्रै राम्रो हुने पनि होइन होइन। त्यसमा के हो भने अहिलेको प्रचार प्रसारको जमानामा हामीले गीत मात्र गर्छौँ, अलिकति दर्शक सामु नपुगेको पनि हुनसक्छ। हामीले गीत मात्र गर्छौँ तर प्रचार प्रसारमा ध्यान दिँदैनौँ।
यस्तो हो भने त फेरि तपाईँले प्रचार प्रसारको भन्नुभयो नि, तपाईँले अरूका गीत गाएर एउटा थोरै क्लिप्स मात्रै बनाउँदाखेरि एकैछिनमा भाइरल हुने, तर आफैले गाएको आफ्नै अफिसियल गीत चाहिँ भाइरल नहुने त्यो अलि देखिराखेका छौँ कि हामीले बढी मात्रामा। त्यो चाहिँ के कारणले होला? आखिरी गाउने स्वर त तपाईँकै हो होइन र, कि के हो?
यस्तो छ, टिकटकमा मैले गाउँदाखेरि चाहिँ अलिक टिकटकमा कस्तो खालको गीत रुचाउँछ भन्दाखेरि छोटो मिठो होइन, ठ्याक्क मान्छेलाई छुन बित्तिकै त्यो मनमा बिज्यो भने चाहिँ मैले त्यस्तो खालको गीत गाएँ भने चाहिँ लगभग लगभग धेरैजनाले मन पार्नुहुन्छ। अब युट्युबमा कस्तो हुन्छ भने अडियो राम्रो छ भने पनि भिडियो कुनै बेला राम्रो भइदिएन भने त्यो मान्छेले फुल हेरिदिँदैन क्या होइन।
हजुर
कुनै कुनै गीतहरू अब म्युजिक लामो हुन्छ, म्युजिक सुन्दा सुन्दा मान्छेले झ्याउ लाग्छ होइन। अस्ति गीत गरेँ एउटा दोहोरी गीत, त्यहीमा पनि अब कसैले भिडियो राम्रो भएन भन्थ्यो, कसैले अडियो राम्रो भएन भन्थ्यो होइन। विभिन्न कारणहरू हुन्छ। अब धेरै गीत सुन्दाखेरि धेरै कमेन्टहरू आउँछ। अब टिकटकमा चाहिँ एक लाइन गीत गाइन्छ होइन, एक लाइनमा मान्छेले त्यो अब हाई रेन्जबाट गाइदियो भने चाहिँ एउटाले बनाइदियो भने चाहिँ त्यसको सबैजनाले फलो गर्छ कि। युट्युबमा चाहिँ धेरै मिनटको गीत हुन्छ होइन, सबै सुन्दा सुन्दा मान्छेले त्यो गीत बुझ्दिँदैन कि के भन्न खोजेको होइन, भिडियोले के सन्देश दिएको छ, गीत सङ्गीतहरू अलिक बुझ्न टाइम लाग्ने भएर चाहिँ टिकटकमा छिटो क्लिप हुने, भाइरल हुने चाहिँ कारण त्यो होला सायद।
हजुर। ल ठिक छ, यहाँहरू तिनजना हुनुभयो, एकजनासँग कुरा गर्दाखेरि अर्को अलिकति टुवा परेर हेरे टाइपको चाहिँ भयो है। उता हाम्रो सरसँग जान्छु म। यो अलिकति नयाँ नयाँ अनुहार पनि हो, हाम्रो नाम भन्न पनि अलिकति मलाई त अलि लामो नाम भएको हुनाले अनुराग सर, हाम्रो अनुराग सर हुनुहुन्छ।
अनुराग धमला दिवङ्गत।
मैले यहाँले गाएको त सुनेको थिएँ, पछिल्लो समयमा मोडलिङ पनि गर्न थाल्नुभयो रहेछ। यो गाउँदा गाउँदै मोडलिङ क्षेत्रमा छिर्नुपर्छ भन्ने कहाँबाट तपाईँलाई फेरि यो आयो यो 81?
क्लासमा सँगै पढ्दाखेरि साथी सुन्दर लामा उहाँले चाहिँ एउटा गीत गर्नुभएको रहेछ होइन।
हजुर हजुर
मैले चाहिँ अब गीत टिकटकमा प्रायः जसो आफै अभिनय गरेर हालिरहेको थिएँ, त्यसो भने आफ्नो सोकिङको लागि नै हालिरहेको थिएँ टिकटकहरूमा।
हजुर
उहाँले चाहिँ हेर्नुभएको रहेछ कि मलाई टिकटकको राम्रो लागेर अनि अनुरागले चाहिँ गर्न सक्छ भनेर चाहिँ भन्नुभएको रहेछ।
हजुर
अनि मलाई चाहिँ 1-2-4 महिना अगाडि नै भन्नुभएको थियो।
हजुर
अनि चाहिँ मोडलिङमा आउनुपर्छ, म तपाईँलाई राख्छु, अनि यशु भट्टराई पनि राखेको छु भन्नुभएको थियो मलाई।
हजुर
उहाँको तपाईँ र उहाँको जोडी मिल्छ, राम्रो देखिन्छ, उहाँ के चाहिँ गर्ने भनेर ठिक छ ओके छ, म खेल्छु तयार छु भने मैले। त्यसपछि मैले पहिलो भिडियो चाहिँ मेरो नेपाल भन्ने गीतबाट चाहिँ म ढेकिएको थिएँ।
हजुर।
दोस्रो चरणमा चाहिँ सुन्दर लामाको आकर्षण घटाएर मैले अगाडि चाहिँ बढाएँ भिडियो अहिले चाहिँ मोडल क्षेत्रमा।
भनेपछि अब गाउन छोडेर मोडलिङ क्षेत्रलाई चाहिँ अगाडि लाने सोच्नु भएको छ कि दुवै क्षेत्रलाई एकैचोटि लान्छु भन्ने के छ प्लान यहाँको?
त्यो विषयमा के छ भने जस्तै गीतमा आफै गाउने, त्यो गीतहरूमा आफै अभिनय गर्नुपर्छ जस्तो लाग्यो कि।
हजुर।
जस्तै गाउँदा अरूलाई अभिनय गर्न दिनुभन्दा आफै चाहिँ गाउने आफै अभिनय गर्ने भनेर मैले लगभग क्लास पनि अहिले लगभग 1 महिना जति भइसक्यो मोडल क्षेत्रको।
आफूले गाएको गीतमा आफै अभिनय गर्ने त भन्नुभयो, तर पछिल्लो समयमा हाम्रो मोहन नेपालीले गाएको गीतमा पनि अभिनय गर्न थाल्नुभएछ नि।
हो त्यो पनि होइन, यस्तो हो अवसर आएसम्म जुनसुकै गीत पनि गर्ने, तर पनि अब क्षेत्रमा गीत सङ्गीत क्षेत्रमा आइसकेपछि सके जतिको आफ्नो कला देखाउन सके चाहिँ राम्रो हुन्छ होला भनेर मैले दुइटैलाई अगाडि बढाउन खोजेँ गाएँ।
हस्, अब हामी यसुजीतर्फ लागौँ न है। हाम्रो यसुजी त लगभग यो मोडलिङ क्षेत्रमा आउनुभन्दा अगाडि टिकटकबाट एकदमै मन पराएर आएको भन्ने पनि छ नि त। ओ टिकटक बनाउन सजिलो कि म्युजिक भिडियो गर्न सजिलो, के सजिलो लाग्यो यहाँलाई?
यस्तो हो, अब यो ठाउँ दिएको नै मलाई टिकटकले हो भन्नुपर्दा। अब टिकटकले गर्दा नै यहाँ आइपुगेको। अब म्युजिक भिडियो भनेको छुट्टै हो, टिकटकसँग त्यसलाई तुलना गर्न चाहिँ सकिँदैन। अब म्युजिक भिडियोको लागि त धेरै नै कुराको म्यानेज गर्नुपर्छ, के गर्नुपर्छ, त्यो चाहिँ यता नै गाह्रो हो। अब गर्दै गर्दाखेरि यही काम राम्रो लाग्छ।
आजभोलि पहिलाको जस्तो टिकटकलाई अलि टाइम दिने, टिकटकतिर टिकटक बनाउने, पोस्ट गर्ने गर्नुहुन्छ कि हुँदैन?
म गरिरह हुन्छु।
तपाईँलाई फेरि एउटा आरोप पनि छ क्या, जो यशु भट्टराई भनेर आउनुहुन्छ, यशु भट्टराईलाई लिएर गीत गर्नुहुन्छ, यशु भट्टराईलाई नै भनेर लगानी गर्नुहुन्छ नि, उहाँहरूले हामी नयाँ नयाँ भयो भने यशु भट्टराईले हाम्रो गीतको त प्रमोसन नै गरिदिँदैन, सेयर गरिदिँदैन भन्ने एउटा आरोप पनि छ नि, किन हो त्यस्तो? तपाईँले मान्छे हेरेर व्यवहार गर्ने हो र?
नाइ नाइ छैन, मैले अहिलेसम्म त्यस्तो गरेको। अब कोहीलाई अब कहिलेकाहीँ त्यस्तो भयो होला, सधैँ के अरे गल्ती हुँदैन भन्ने नि हुँदैन, कहिलेकाहीँ अब टाइम नमिल्ला के होला, त्यो छुट्टै कुरा हो। तर अब कोहीलाई मान्छे हेरेर व्यवहार गर्ने चाहिँ म अहिलेसम्म गरेको छैन।
कति वर्ष भयो हजुरले मोडलिङ गर्न थालेको? धेरै भयो कि थोर थोरै भयो कि?
होइन, धेरै नि भएको छैन, अब 3.5 वर्ष भयो अब।
3.5 वर्ष भयो।
हजुर।
त्योभन्दा अगाडि कता गाउँमै हुनुहुन्थ्यो?
म घरतिर।
तपाईँ त कस्तो राम्रो बोल्ने क्या गाउँको टिपिकल तरिकाले, एकदम सुनिरहँ लाग्ने तरिकाले।
हो, धन्यवाद।
अनि के छ पछिल्लो समयमा त काम एकदम धमाधम आइराखेका छन्। यो अहिले आज अब यो मोहन नेपालीले गाएको गीतमा गर्दै हुनुहुँदो रहेछ। मोहन नेपाली भनेर योभन्दा अगाडि चिन्नुहुन्थ्यो कि हुँदैन थियो यहाँले?
मैले चाहिँ उहाँको गीत चाहिँ गरेको पहिला गरेर छु होइन, स्टार्टिङ म सुरु सुरु यो फिल्डमा आउँदा अब त्यति बेला अब भेट भएको थिएन नि त। अनि अस्ति योभन्दा अघिल्लोचोटि गीत गर्दा चाहिँ अनि बल्ल राम्रोसँग चिनेँ। अहिले त अब चिनिरहेको हुन्छु।
मोहन नेपालीले गाएको गीतमा अभिनय गर्नुभएको थियो पहिला नि?
त्यो टिकटक अहिले हो भन्ने गीत होइन र?
होइन होला? होइन, झुक्किनु भयो तपाईँ।
तपाईँले भन्नुभएको थियो त।
मैले भनेको होइन नि, मैले के
आफैले भन्नुभएको थियो।
तपाईँले कुरै नबुझ्नु हुँदो रहेछ अनि।
नै तपाईँले भन्नुभएको थियो होइन र? हो होइन? हो
ल हो अरे, मैले के भनेको थिएँ?
मान्छे झुक्काउनुहुन्छ है।
हो अनि
मैले भन्न खोजेको तपाईँले टिकटक अहिले हो कि भन्ने गीत हाम्रो गाउने चाहिँ हाम्रो चरण प्रसाद गिरी र गायिकाको नाम के हो मैले बिर्सिसकेँ, थाहा छैन होइन। त्यो गीतमा मैले जोडेको हो तपाईँहरूलाई, तर त्यो गीतमा लाइभ दोहोरी चाहिँ उहाँले गाउनुभयो। लाइभ दोहोरी गाउँदा चाहिँ टिकटकमा भाइरल भएको थियो भनेर भने के?
त्यही भन्नुभएको थियो।
त्यही भन्नुभएको थियो, त्यही भन्नुभएको थियो, कुरा मिलाउनु खोज्या
ओके, होइन कि कहिलेकाहीँ सबै कुरा त आउँदैन नि त।
भने। ल योभन्दा अगाडिको सुटिङमा भेट्दाखेरि चिन्नुभयो, त्योभन्दा अगाडि चिन्नु हुँदैन थियो?
त्यहाँभन्दा अगाडि चाहिँ चिनेको थिएन। अब उहाँले नि मलाई नि खासै चिन्नु भएको थिएन। त्यो अब एकचोटि भेट भएपछि बल्ल चिनजान हुने हो नि त। अब चाहिँ भेट हुँदा चिनिन्छ क्यारिन्छ।
किन चिन्नु भएन त?
चिनेन त, त्यसम्म के हार्नु त।
चिन्नै पर्छ भन्ने नि छैन हो।
त्यो होइन, अब चिनेन।
सकौँ।
ए ल ठिक छ। अब सुटिङमा हुनुहुन्छ, अझै पनि सुटिङ सकिराखेको छैन भन्ने कुरा पनि आयो। अब यसरी लामो समय डिस्टर्ब गर्न त मिल्दैन। समग्रमा भनिदिनु न, यो मोहन नेपाली हाम्रो अनुराग सर यो टिमसँग जोडिएर काम गर्दाखेरि कस्तो भइराखेको छ र यो दिनभरिको सुटिङ समग्रमा कस्तो भयो बताइदिनु न थोरै।
उहाँहरूसँग अब काम गर्दा मलाई राम्रो नै लागेछ अहिलेसम्म होइन। अब दुईचोटि काम गरेँ उहाँहरूसँग, तपाईँहरूसँग, सबैसँग राम्रो लागेछ।
हजुर हजुर।
अब अहिलेसम्म काम राम्रो भइरहेको छ, अझ थोरै बाँकी छ अब।
भनेपछि सधैँ सधैँ यहाँहरूसँग जोडिएर काम गर्न पाऊँ भन्ने लागिरहेछ कि यो देखिँदैन राति रातिसम्म जाडोमा यसरी चिसो बनाएर राखिरहेछ नि त यो टिमहरूले, सधैँ जोडिएर काम गरिरहँ जस्तो लागिरहेछ कि ओ यिनीहरूसँग आउनै नपरे हुन्थ्यो जस्तो लागिरहेछ, के लागिरहेछ?
नाइ नाइ नाइ, त्यस्तो चाहिँ लागे होइन। काम भनेको कहिले छिटो नि सकिन्छ, कहिले ढिलो नि सकिन्छ, त्यस्तो भन्नु हुँदैन। मलाई त सधैँ काम गर्न पाए हुन्थ्यो भन्छ।
हो सर, के छ तपाईँको भन्नुहोस् त यो विषयमा?
मेरो केही छैन, अनुराग सरको एउटा स्वर सुनौ।
हो ल, हाम्रो मैले अगाडि पनि भनिहालेँ, हाम्रो गायन पेसासँगै हाम्रो मोडलिङ क्षेत्रलाई पनि अगाडि लान खोजिरहनु भएको छ हाम्रो अनुराग सर। अनुराग सरको एउटा गीत सुन्छौँ।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
हस्, दामी, एकदमै दामी, मिठो गीत गाउनुभयो।
दामी दामी।
यो आवाज हामी सधैँ सधैँ सुन्न पाऊँ। ल हस्, यतिन्जेलसम्म समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हस्, हजुरलाई नि धन्यवाद।